पुगेको थियो, जुन जन्मकुण्डली चाहिँ एउटा जातिकाको हो र उहाँको चाहिँ आफ्नै मन पराएको केटासँग उहाँले परम्परागत ढङ्गबाट प्रेम विवाह सम्पन्न गर्नुभयो हैन, बाबुआमाको मन्जुरीमै। तर प्रेम विवाह भएको 3 महिनाभित्रमै चाहिँ ठुलो कुटपिट हैन, हानाहान त्यस्तो भएर चाहिँ डिभोर्स केस अहिले अदालतमा चलिरहेको छ र उहाँ माइत आएर बस्नुभएको छ हैन। सो उहाँको जन्मकुण्डलीमा के कस्तो छ भन्दाखेरि स्थिति हामीले जहिले पनि विवाहको विचार गर्दा सप्तम भावबाट विचार गर्ने गर्छौँ। सप्तम भावको स्वामी यहाँ सूर्य भएर बस्नुभएको छ, जुन चाहिँ तृतीय भावमा गएर बस्नुभएको छ। तृतीय भावलाई पराक्रमको भाव र अलिकति दुःख सङ्घर्ष देखाउने भावको रूपमा पनि लिइन्छ र यहाँ सूर्य चाहिँ उच्च राशिमा हुनुहुन्छ। त्यो हिसाबले त विवाह राम्रो हुनुपर्ने हो, तर त्यस्तो भएन। किन भन्दाखेरि नवमांश कुण्डलीमा त्यही सूर्य जुन चाहिँ लग्न कुण्डलीमा उच्च राशिमा थियो, नीच राशिमा 12औं भावमा गएर बसेको छ। यानि कि नवमांश कुण्डलीमा सूर्यको स्थिति खराब छ, 12औं भावमा छ र नीच राशिमा छ। त्यसै गरी हामीले हेर्न सक्छौँ यसमा चाहिँ सर्वाष्टक वर्गमा पनि विवाहको सुखलाई देखाउने भाव सप्तम भावमा जम्मा 22 अङ्क प्राप्त छ, यानि कि पर्याप्त अङ्क प्राप्त छैन वा विवाहको भाव चाहिँ सर्वाष्टक वर्गमा पनि कमजोर हामीले देख्न सक्छौँ। त्यसै गरी हामीले यसमा नाडी ज्योतिष अनुसार मङ्गललाई पतिको कारक ग्रह मानिन्छ। त्यो अनुसार कन्याको कुण्डलीमा मङ्गल ग्रह केतुसँग छ भने त्यस्तो महिलाको चाहिँ वैवाहिक जीवनमा चाहिँ श्रीमानसँग प्रब्लम हुनसक्छ, छुटकारा हुनसक्छ, छोड्ने स्थिति बन्न सक्छ वा देश विदेश परदेश रहेर धेरै लामो समयसम्म भेटघाट नहुने स्थिति बन्न सक्छ भन्ने अर्थ पनि लाग्छ। यहाँ मङ्गल र केतुको स्थिति पनि हामीले देख्न सक्छौँ भने प्रेम भावको स्वामी जुन चाहिँ बुध हो त्यो द्वितीय भावमा नीच राशिमा गएर बसेको छ। मीन राशिमा बुध नीच हुन्छ, हामीले देख्न सक्छौँ यहाँ। यसरी चाहिँ प्रेमको स्वामी पनि नीच राशिमा गएर खराब छ, विवाहको भावको स्वामी पनि नवमांश कुण्डलीमा गएर खराब स्थितिमा छ भने लग्न कुण्डलीमा पनि सप्तम भावको स्वामीमाथि राहुको पञ्चम दृष्टि परेको छ हैन। त्यसै गरी हामीले हेर्न सक्छौँ सप्तम भावमा पनि राहुको फेरि नवम दृष्टि परेको छ। यस हिसाबले चाहिँ तपाईँको सप्तम भाव पनि पीडित अनि सप्तमेश पनि पीडित र नवमांश कुण्डलीमा पनि सप्तमेशको स्थिति बलियो नहुनु र सर्वाष्टक वर्गमा सप्तम भावलाई एकदमै कम अङ्क प्राप्त हुनु, यी सबै चिजहरूबाट चाहिँ उहाँको वैवाहिक जीवनको सुख त्यति राम्रो थिएन, हुँदैन भन्ने खालको प्रिडिक्सन यहीँबाट आउँछ र हुनियार दैव नटार हुने कुरा चाहिँ भएर छोड्छ। अब त्यसै गरी हामीले यहाँ हेर्न सक्छौँ चन्द्र र शनिको युति पनि बनेको छ 12औं भावमा। सामान्यतः चन्द्र शनि युतिलाई विष योग पनि भन्ने गरिन्छ र यसले मानसिक चिन्ता जातकले जीवनमा अलिक बढी सहनुपर्ने हुनसक्छ, मानसिक अवसाद व्यक्तिलाई पर्न सक्छ भन्ने अर्थ पनि लाग्छ। उहाँलाई मानसिक चिन्ता मानसिक अवसाद त एउटा परि नै सक्यो। साथै पतिको कारक ग्रह गुरुलाई पनि मानिन्छ। पराशरीमा गुरुलाई पनि वैवाहिक जीवन र पतिको सन्तानको सुखको लागि धेरै विचार गरिन्छ। यो कन्याको कुण्डलीमा गुरु पनि छैटौँ भावमा छ, उच्च राशिमा छ तर खराब भावमा यानि कि त्रिक भावमा गएर बसेको छ, छैटौँ भावमा रोग ऋण शत्रुको घरमा गएर बसेको छ है त। सो यो हिसाबले चाहिँ अलिकति यस्तो स्थितिमा वैवाहिक जीवनको सुख चाहिँ अब त्यति राम्रो लेखेको हुँदैन हैन। दोस्रो विवाहमा चाहिँ केही बेटर हुनसक्छ, पहिलो विवाहको सुख चाहिँ यसमा चाहिँ त्यति राम्रो देखिएन। भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद।